अहिले हामी चाहिँ यहाँनिर
गाउँपालिकाको
नमस्कार सेवारो। आज हामी चाहिँ मोरङ जिल्लाको यो मिक्लाजुङ गाउँपालिकामा आएको छौँ चासोकको लागि।
किराँत याक्थुङ चुम्लुङ मिक्लाजुङ गाउँ शाखा मोरङको आयोजनामा यसले तङ्बे 5085 को पावन अवसरमा यो चासोक तङनाम कार्यक्रमको कार्यक्रम अगाडि बढाइदिनको लागि आजको यस हाम्रो किराँत याक्थुङ चुम्लुङका मिक्लाजुङ गाउँ शाखाका मोरङका अध्यक्ष श्री अर्जुन सिंह लिङ्गदेनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यहाँबाट हामी जान्छौँ उता चुलाचुली गाउँपालिका पनि जान्छौँ हामी चासोकमा। यो वर्ष चाहिँ तपाईँको यो वर्षभन्दा पनि मङ्सिर र पुस चाहिँ चासोक माहौल भएको हुनाले हामी जहाँ जहाँ चासोक छ त्यहाँ त्यहाँ देखाइरहेको छौँ। अस्ति हाम्रो उर्लारीमा भयो, उर्लारी पछाडि केर्खा भयो, केर्खाबाट हामी यहाँ मिक्लाजुङमा आएको छौँ। अब यहाँबाट हामी फेरि चुलाचुली जान्छौँ। यहाँले साथ सपोर्ट दिनु होला है। अब यहाँबाट म एकैचोटि मिक्लाजुङ जान्छु र साथ सपोर्टको लागि लाल चेम्जोङ भ्लगलाई चाहिँ साथ सपोर्ट दिनु होला है त। सबैजनाले साथ सपोर्ट दिनु होला।
तालीले स्वागत दिनुहोला।
यहाँ हुनुहुन्छ हाम्रो बहिनीहरू, यहाँनिर बहिनी सबै दिदीहरू सबैजना हुनुहुन्छ यहाँनिर।
हेलो, हाम्रो प्रमुख अतिथिज्यूको पनि आवागमन भइसकेको यहाँ हामीलाई सूचना भयो। अब हामी औपचारिक कार्यक्रम केही क्षण पछाडि सुरु गर्छौँ।
अहिले हामी चाहिँ यो मिक्लाजुङको चासोक तङनाममा छौँ हामी तिनजना। अहिले हामी चाहिँ अब सेलरोटी खानु आँटेको, रोटीभन्दा अप्ठ्यारो हुन्छ, सेलरोटी खानेवाला छौँ। अब खाएको पनि म तपाईँलाई देखाउने छु, हेर्नु होला है त। सेलरोटी, यता अन्डा, यहाँ एक्सट्रिम लच्छु भाइ। के छ चासोक ठिकै छ? ए यता हाम्रो सागर भाइ व्यस्त, यता म डाकर आयो, अन्डा खाएको डाकर आयो, छ्या के गर्नु अब। यहाँनिर पुरा सम्पूर्ण मेरो युट्युब फ्यामिली, युट्युब भ्युवर्सहरूलाई ह्याप्पी चासोक है, ह्याप्पी चासोक मिक्लाजुङ।
आउनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यस पर्यटकीय क्षेत्रको तर्फबाट हार्दिक न्यानो अभिवादन सहित हार्दिक नमस्कार टक्र्याउन चाहन्छु।
यता चाहिँ म छु, यहाँनिर देख्न सक्नुहुन्छ है तपाईँहरूले सबैजनाले। यो तपाईँ यो के छ भने नि,
आज हामी 2082 सालको एउटा ऐतिहासिक क्षणमा छौँ।
जे गर्दा पनि तपाईँ लजाउनु चाहिँ भएन क्या। तपाईँ मान्छेले जे भनोस् होइन, मान्छेले जे पनि भन्छ तपाईँलाई, तर लजाउनु चाहिँ भएन क्या।
लिम्बू जातिको परम्परागत सांस्कृतिक चाड चासोक तङनामको यो नेसेलुङको भूमिमा सम्पन्न हुन गइरहेको बृहत
यहाँनिर अहिले अघि हामी आउँदाखेरि चाहिँ त्यति साह्रो मान्छे थिएन, अहिले चाहिँ पुरै मान्छे भइरहेछ। यहाँ म तपाईँलाई स्टेज पनि देखाउने छु तपाईँहरूलाई। स्टेज स्टेज ऊ त्यहाँनिर छ होइन, यहाँनिर
यहाँ विभिन्न आफ्ना जातीय परम्परा अनुसारका धर्म संस्कृतिहरू जगेर्ना गर्ने नाचहरू यहाँ प्रदर्शन भइरहेका छन् र यो भव्य समारोहलाई कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गर्नका निम्ति विभिन्न ठाउँबाट यहाँ सहभागीको रूपमा आउनुभएको छ।
यो चाहिँ यहाँनिर तपाईँको यो अगाडि चाहिँ नेसेलुङ भ्यू टावर छ भने यता चाहिँ यो तपाईँको यो यता ग्राउन्ड छ, यो ग्राउन्डमा चाहिँ चासोक लागिरहेछ। यहाँनिर अघिसम्म कोही हुनुहुन्न थियो, अहिले चाहिँ पुरै मान्छे हुनुहुन्छ यहाँनिर है।
उहाँहरू सम्पूर्णलाई यस नेसेलुङको भूमिमा हार्दिक स्वागत गर्दै आजको यो कार्यक्रम भाषण र कुरा सुन्ने भन्दा पनि नाचगान गरेर मनोरञ्जन लिने कार्यक्रम भएको हुँदा यहाँहरू सम्पूर्णलाई कार्यक्रमको अन्तिमसम्म बसेर मनोरञ्जन लिन हुनका लागि हार्दिक आग्रह गर्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ शुभकामना मन्तव्य यही अन्त गर्छु।
यहाँनिर यो चाहिँ याक्थुम हिम यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर यता हाम्रो सागर भाइको पोस्ट भइरहेछ यहाँनिर। यहाँनिर आमामामा यत्तिको भयो।
हवस्, नमस्कार, धन्यवाद।
यहाँनिर सबैजना हुनुहुन्छ यहाँनिर। पोज भइसक्यो
धन्यवाद छ हाम्रो पूर्व अध्यक्ष नेसेलुङ बिउटारका पूर्व अध्यक्ष गणेश भट्टराईज्यू, समाजसेवी।
यहाँ हाम्रो लुजा याक्थुम हिममा।
अब यस पछाडि यहाँनिर पहिलो, दोस्रो र तेस्रो पुरस्कार वितरण तपाईँले हेरिहाल्नुभयो।
अहिले म चाहिँ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 यो नेसेलुङ पार्कमा छु।
अब यस पछाडि हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ।
यहाँ चाहिँ याक्थुम चुम्लुङको चासोक तङनाम भइरहेछ।
यसै क्रममा अब दुई शब्द शुभकामना मन्तव्यको लागि हामी अगाडि बढ्ने क्रम छ र यसरी आजको यो चासोक तङनाम कार्यक्रम विधिवत रूपमा हामी लगातार लगातार अगाडि बढिरहेको छौँ।
म चाहिँ अहिले याक्थुम हिम अगाडि छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले याक्थुम हिम यो यसो। अब यो चाहिँ
अगाडि नै उद्घोष भइसकेको छ। हाम्रो यो सर्टफुट सेलो हान्ने कार्यक्रममा पनि नाम भएका
मेरो क्यामेराम्यान हुनुहुन्छ आज हाम्रो सागर भाइ।
साथै हाम्रो लच्छु भाइ पनि हुनुहुन्छ हाम्रो।
शुभकामनाको लागि अनुरोध गर्दै अब यस पछाडि हामी तपाईँहरूको
अब हामी यहाँबाट सकेर चाहिँ हामी कहाँ जान्छौँ लच्छु भाइ?
अब हामी यहाँबाट सकेर चाहिँ चुलाचुली जाँदैछौँ।
सामुमा शुभकामना मन्तव्यको लागि म पूर्व मिक्लाजुङ पूर्व मिक्लाजुङ भ्युटारका अध्यक्ष श्री गणेश भट्टज्यूलाई दुई शब्दले शुभकामना मन्तव्य प्रस्तुत गरिदिनुको लागि।
यहाँबाट सकेर चाहिँ हामी चुलाचुली फेरि जान्छौँ। अब चुलाचुलीको पनि म धेरै थोरै म भिडियो गर्नेछु, यहाँहरूले हेर्नु होला, माया गरिदिनु, साथ सपोर्ट दिनु होला है त। अहिले हामी फेरि यहाँ चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 मा फेरि चासोक तङनाममा हामी यहाँ आएको छौँ। यहाँनिर हामी चाहिँ अहिले मिक्लाजुङबाट आएको। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ यहाँनिर
सेवा गरिरहनुभएका कर्मचारी मित्रहरूलाई पनि यो मञ्चमा आएर हाम्रो निमन्त्रणा स्वीकार गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 चासोक तङनामको यो हिम। यहाँको हिम चाहिँ अलिकति तपाईँको
अब म विभिन्न जाति जनजातिका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरूलाई पनि म यो मञ्चमा अतिथि आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु।
ठुलो छ, 2 स्टेपको अघिको हेरेर यहाँ हेर्न सक्नुहुन्छ।
किराँत याक्थुङ चुम्लुङ दमक नगर कमिटी अध्यक्ष हुनुहुन्छ आदरणीय श्री देवेन्द्र चेम्जोङज्यू, उहाँलाई मञ्चमा आएर अतिथि आसन स्वीकार गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत याक्थुङ चुम्लुङ चुलाचुलीका सचिव हुनुहुन्छ नगेन्द्र लेखवाज्यू, उहाँलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो मञ्चमा सम्मान गर्न गइरहेका छौँ किराँत याक्थुङ चुम्लुङ दमक नगर परिषद केलाङ समूहको
यता हामी छौँ यहाँनिर, हाम्रो सागर भाइ यता हुनुहुन्छ, हाम्रो लच्छु भाइ। हामी चाहिँ यहाँनिर हामी यहाँनिर अब पुरा हेर्दै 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 हिँड्दैछौँ हामी चाहिँ अहिले।
प्रतिनिधि व्यक्तित्व हुनुहुन्छ बुद्धमाया लाउतीज्यू, उहाँलाई पनि यो मञ्चमा आसन ग्रहणको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। बुद्धमाया लाउतीज्यू।
यहाँनिर चाहिँ ग्राउन्ड पनि ठुलो तपाईँको होइन।
त्यसै गरी सङ्गम केलाङ समूह चुलाचुलीका प्रतिनिधि सन्तबहादुर तुम्साज्यूलाई पनि यो मञ्चमा आएर अतिथि आसन सम्मान स्वीकार गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
मैले बोल्नुभन्दा बरु स्टेजमा बोल्दै हुनुहुन्छ, उहाँको चाहिँ सुन्नु होला बरु है।
त्यसै गरी फुलबारी केलाङ समूहका प्रतिनिधि पदम कुमार एवाज्यूलाई पनि हाम्रो आतिथ्यता स्वीकार गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। किराँत राई यायोखा साकेला समूहका प्रतिनिधिज्यूलाई पनि यो मञ्चमा आएर आफ्नो अतिथि आसन स्वीकार गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो मौलिकता, हाम्रो पहिचान, हाम्रो लय विभिन्न माध्यमबाट निम्ताउनुभएका यो आज चासोक भूमिमा चासोक स्थलमा पाल्नुभएका साह्रै मनैदेखि साह्रै
ए हाम्रो भान्जा राई साइला भेनाको छोरो हाम्रो माइलो, बाउको नाक त राख्नु पर्यो नि त होइन। यहाँ हेर्नु होला है यहाँनिर।
सजधजसँग साह्रै मजाले सोह्र हाम्रो चुलाचुलीमा बसोबास गर्नुहुने हाम्रा आदरणीय हाम्रा सम्पूर्ण पितृहरूलाई पनि सम्झौँ। आज चासोक तङनाममा चाहिँ नयाँ चिज, नयाँ परिकार, नयाँ अन्न बालीहरू चाहिँ हाम्रा पितृहरूलाई पनि प्रसाद स्वरूप चलाउने दिन रहेको। हस्, धन्यवाद छ यहाँलाई।
यहाँबाट चाहिँ तपाईँको यस्तो राम्रो देखिँदो रहेछ। यहाँ स्टेज यहाँ छ, देख्न सक्नुहुन्छ यहाँनिर।
र एउटा अनुरोध पनि यहाँलाई गरेँ, हामीसँग पालिका गान पनि निर्माण भएको छ।
यो
भरे हामी साङ्गीतिक साँझको बेला त्यो बजाउँछौँ र त्यसमा हामीसँग पालिका गानमा रमाइलो पनि गर्छौँ।
हामी चाहिँ यहाँनिर छौँ।
हामी माझ यतिखेर आदरणीय व्यक्तित्व कमल केरुङज्यू आइसक्नु भएको जानकारी प्राप्त भएको छ। कृपया उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अब भने आयोजक संस्थाको तर्फबाट अत्यन्तै छोटो मिठो चासोकको शुभकामना भेला भएका छौँ। यो रेकर्डलाई फेरि कयल गर्नुपर्छ।
नेपालकै तपाईँको यो चुलाचुलीमा चाहिँ नेपालकै सबभन्दा ठुलो केलाङ नाच भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले यहाँनिर।
यहाँहरूले यहाँको उपस्थितिले एउटा न एउटा रेकर्ड ब्रेक आज गरेरै छोड्नेछ। मलाई सम्भवतः विश्वास छ योभन्दा लामो, योभन्दा ठुलो केलाङ डान्स ग्रुप नेपालमा।